नमस्ते साथीहरू, पम्पा लाइफ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गरेँ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु र म पनि सन्चै छु साथीहरू। त्यति भन्दै आजको न्यू दिन र न्यू सानो मिनी ब्लग लिएर हजुरहरूको सामुन्ने आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ आज चाहिँ रेडी भएर कहाँ जाँदैछौँ भन्नुहुन्छ भने नि छोरालाई डक्टर देखाउन जाँदैछु है साथीहरू। डेन्टिस्टको डक्टर देखाउनु मालबजार जाँदैछु है। अहिले चाहिँ हामी ओद्लाबाडीमै छौँ है। अब चाहिँ ओद्लाबाडीबाट गाडी निस्किसकेको छ है, मालबजारतर्फ लागिसकेको छौँ हामी चाहिँ। र हामी चाहिँ यहाँ डक्टर बाटोमा आइसकेको छौँ र हजुरलाई मैले अलिकति मालबजार चाहिँ यसरी सरर मोबाइल घुमाएर देखाइदिएँ है। त्यसपछि डक्टर आएको थिएन, त्यो डक्टर नआएकोले गर्दा छोरालाई चाहिँ तिर्खा लागेकोले पानी पिलाएर, यहाँ ठुलो ड्याडीको कल आएकोले गर्दा ठुलो ड्याडीसँग नि बात गरिसकेपछि डक्टर देखाइसकेपछि छोरालाई लाग्यो भोक, भोक लागिसकेपछि छोरालाई जुस दिएर हाम्रो लागि चाहिँ मैले चाट बनाउनु लाएको छु है, अम्बकको चाट बनाउनु लाएको छु। यो चाहिँ मालबजार हो साथीहरू है, यहाँ देख्न सक्नुहुन्छ। यी यहाँनिर हजुरहरूलाई मैले देखाइदिएँ। यो चाहिँ अम्बकको चाट हामी यसरी खाँदैछौँ दिदीबहिनी, यहाँ हेर्न सक्नुहुन्छ है। मालबजारमा हामी चाहिँ खाँदैछौँ। त्यसपछि घर फर्किने बेलामा मैले छोरालाई यहाँनिर ब्लड दिँदैछु है। ब्लड चाहिँ के को लागि दिँदैछु भन्नुहुन्छ भने स्कुलमा चाहिँ I card बनाउनुको लागि चाहिँ के पोजिटिभ हो भनेर त्यो पोजिटिभ चाहिने रहेछ, त्यस कारणले गर्दा। र यहाँनिर डक्टरले यहाँ देख्न सक्नुहुन्छ यति दबाई लेखिदिएको छ है, त्यो दबाई पनि लिएर आयौँ र साथमा पेस्ट पनि दिएको छ है, पेस्ट पनि लेखिदिएको थियो, त्यो पेस्ट पनि किनेँ होइन। त्यसपछि दबाईहरू लिएर घर फर्किसक्यौँ र यहाँनिर देख्न सक्नुहुन्छ मैले मालबजारबाटै दुई सेट लुगा पनि छोरालाई किनिदिएको छु है। एउटा चाहिँ व्हाइट कलरमा छ र एउटा चाहिँ रेड कलरमा छ है, किनभने अब गर्मी लागिसकेको छ, बढिसकेको छ, त्यस कारणले गर्दा। ल त साथीहरू, आजको यो सानो मिनी भ्लग यति नै। अब नेक्स्ट भ्लगमा भेट्छु, त्यतिन्जेलको लागि नमस्कार।